केही मान्छेहरूले भनेका थिए नि, केटाकेटी आए गुलेली खेलाए मटिङ्ग्राको सत्यनाश, अब जेन्जीको हातमा देश जानुपर्छ भनेका थियौँ नि। धन्न बचेका रहेछौँ हामी चाहिँ, देश हाम्रो बचेको रहेछ, जो कि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएछन्। आखिर वृद्धहरू नै देशको जिम्मेवार व्यक्ति रहेछन् भन्ने कुरा त यहाँ देखियो त। यदि जेन्जीकै हातमा देश दिएको भए सकिँदो रहेछ त देश त। कसरी तपाईँहरूलाई म स्पष्ट पार्छु। जेन्जी युवा जो बब्लु गुप्ता मन्त्री भए, उनले त अमेरिकामा दर्ता नभएकै संस्था र त्यही संस्थाले आफूलाई निमन्त्रणा पठाइएको नक्कली कागज पठाउन लगाएर उनले चाहिँ मन्त्री परिषदबाटै पास गराएर उनी अमेरिका भ्रमण जाने प्लान गरिरहेका रहेछन्। त्यो अहिले नक्कली साबित भयो र जेन्जी भनेको के रहेछ जनताले समयमै बुझे, होइन भने यदि नबुझ्थे भने यो चुनाव हुन्थ्यो र जेन्जीहरूले चुनावमा जेन्जीलाई भोट पनि जनताले दिन सक्थे युवा भनेर, र यिनीहरूले देश बेच्थे। त्यहाँबाट चाहिँ हामी सतर्क हुने एउटा वातावरण चाहिँ बन्यो है। बब्लु गुप्ता जस्तै अन्य जेन्जीहरूले पनि यस्तै गरिदिए भने देशको जिम्मेवारी, आखिर घरको जिम्मेवारी व्यक्ति त आमा बुवा नै हुँदो रहेछ नि त, जति वृद्ध भए पनि राजनीति गर्ने भनेकै वृद्ध वृद्धाले नै हो। फेरि यो स्पष्ट हामीले कि युवा भनेर नै हुँदैन होला, केही पङ्क्ति केही क्षेत्र कुनै विभागमा युवा हुनुपर्छ, तर तिखारिएको व्यक्ति हुनुपर्छ। राजनीति भनेको बलिदानी हुनुपर्यो, त्याग हुनुपर्यो, तपस्या हुनुपर्यो, सिद्धान्त हुनुपर्यो, विचार हुनुपर्यो। त्यो नभएर एकाएक च्याउ उम्रे जसरी उदाएका ती पार्टीहरूले कहिले पनि राजनीति गर्न सक्दैनन्। सत्य लुक्दैन र झुटो पनि लुक्दैन भनेको मतलब सत्य कतै न कतैबाट साबित हुन्छ अनि झुटो पनि कतै न कतैबाट साबित हुन्छ। यी दुइटै कुरा कहिल्यै लुक्दैनन्। त्यसैले हामीले सचेत हुने कुरा के हो भनेपछि जेन्जी भनेर युवा भनेर यो चुनावमा विश्वास नगरौँ।